अमन दोस्त, welcome to my channel.
Welcome welcome दोस्त।
खासमा हेर के अरे ऊ रोजिना हो, अरे सन्तोष सरी शीतल हो क्या, आउँछु भनेर आएर के अरे आएन, म आउँदिनँ भनेको मान्छे आयो गाइज। कति छ बजेट आजको?
5 करोड।
आमामा यस्तो धेरै रिच।
एउटा घडी पनि किन्ने अरे उतै।
तिमीहरूलाई थाहा छैन कि मार्चको पैसा
हाइकिङ जाने फिलिङ्स भन न, हामी खासमा कहाँ जाँदैछौँ इन्फर्मेसन देऊ न।
आज सबैजना ह्याप्पी छन् अहिलेसम्मको लेटेस्ट न्युज चाहिँ एकछिनपछि तपाईँहरू देख्न सक्नुहुन्छ।
खासमा जान लागेको कहाँ त्यो भन न।
हामी चाहिँ सुन्दरी जल जान आँटेको, अब त्यहाँबाट टाइम भयो भने
तिमी केही दुई शब्द,
अनि त्यही हो सुन्दरी जल।
तिमी पनि आफ्नो दुई शब्द राखिदेऊ न। आमा मेकअप त खतरा त।
के हो यस्तो रोजिना?
तपाईँ दुई शब्द केही राख्नुहुन्छ आफ्नो?
के भयो
दुई शब्द।
तपाईँ पनि आफ्नो दुई शब्द राख्नुहुन्छ कि त्यही दुई शब्द हो?
उसले चाहिँ दो शब्द भन्छ।
केही छैन। दुई शब्द भन नि दोस्त।
यो पागल रहेछ।
को
अब तिम्रोबाट पनि दुई शब्द जाओस् न त ल।
मेरोबाट त कति धेरै शब्द गइसक्यो।
होइन, अझै दुई शब्द जाओस् न त। हेर नि
सकेन।
तिमी हाइकिङ जानुको रिजन, हाइकिङ जानुको रिजन वेट लस भन।
साथीहरू है, त्यो त पोसिबल छैन मबाट भाइ। 3 वर्षदेखि वेट लस गर्दैछु, गेन मात्रै भएछ यार।
नेगेटिभमा त होइन वेट लस चाहिँ।
खासमा वेट लसको प्रोग्रेस चाहिँ मबाट मात्र भएको क्या,
वेट लसको कोर्स चाहिँ त्यहाँ उसले एरियल योगा सिकाइदिइहाल्छ तपाईँहरूलाई।
भाइ भाइ त्यस्तो आफूलाई आफू खान छैन भाइ।
मैले आफूले आफै खाएँ। किन अब चिया खाएर निस्किने है। यी गाई यो चाहिँ सुन्दरी जल आइपुगेको हामी, तपाईँहरूलाई म जुम गरेर देखाउन चाहन्छु सुन्दरी जल।
के छ? What is this?
Wow
ए के हो राइस केक?
ल गाइज, अब हामी सुन्दरी जल आइपुग्यौँ।
साँच्ची जानु।
अब हामी यहाँ चिया खाइसकेर अनि जाने होइन, चिया खाएर जाने हो।
हो
हामी सुन्दरी जल आइपुगेको। यी हाम्रो
Wakanda forever.
यो
अनि ऊ हाम्रो साथी उता खाएन, अब उनीहरूलाई कसरी देखाऊँ? यी रोजिना, रोजिना, यो रोजिना लास्ट धेरै गोरी भयो है आज।
रोजना आज धेरै मेकअप गरेर चिन्नेकै छैन।
यस्तै हो कि
आज धेरै
Natural, all natural.
यस्तै हो कि अस्ट्रेलियन फाउन्डेसन लगाएपछि
guys
$200 per ml।
Hiking start गरिसकेको।
प्रस्थान गर्दैछ।
ए हाम्रो अशोक दोस्त यहाँ, ऊ अरू उता गइसक्यो। अब बाँकी कुरा चाहिँ हजुरहरूलाई पछि देखाउँछु। ल गाइज, अब चाहिँ हाम्रो सुन्दरी जलबाट यहाँ के अरे टिकट काटेर हामी निस्किसकेको है।
Yes.
अब चाहिँ अफिसियल्ली हाम्रो हाइकिङ स्टार्ट भयो। बाँकी कुरा चाहिँ हेर्दै गर्नु होला गाइज। गाइज भ्यू चाहिँ खतरा दामी है, हामी हजुरहरूलाई देखाउँदै गर्छौँ।
जिस्केर बसेको सबजना साथी बसेछ।
जिस्केर हो म।
हाम्रो क्यामेराम्यान एके भ्लगर अलिक थाक्या जस्तो मलाई महसुस हुँदैछ, बोल्न सकेको छैन। ऊ यहाँबाट चाहिँ ऊ त्यहाँ
गाइज महिनामा एक दुई पटक हाइक हान्नुपर्छ, दामी ठाउँ छ, तपाईँहरू पनि आउनु होला। लास्ट धेरै दामी ठाउँ छ गाइज। हामी सुन्दरी जल जाने बाटोमा यस्तो दामी दामी मनमोहक दृश्यहरू पनि देख्न सक्छौँ गाइजहरू।
त्यहाँबाट आउँछ नि त्यो सोच्दिनँ झर्ना।
अनि मन मात्रै छ, मोहन कहाँ छन् त?
मनमोहक भनेको not Mohan. Guys खासमा भगवान बस्ने ठाउँहरू दामी हुन्छ है।
फेरि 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 cameraman rolling.
Roll camera action.
उसले चाहिँ आज एब्सेन्ट भएको मान्छेहरूको लागि नि बताइदिएको कि तिनचोटि।
गाइज हाम्रो क्लासबाट चाहिँ धेरैजना आज आएनन्, आउँछु भनेर पनि धेरैले गद्दारी काम गरेको है।
अहिले झन् गर्मी भर्खर पलाउने बेला भएको।
गाइज दामी लास्ट धेरै रमाइलो भइरह सुन्दरी जल जानुको लागि।
नाचेर देखाउन।
खै खै रोजिना वान्स मोर नाच न, फेरि फेरि नाच न रोजिना, कन्टेन्ट भएन कि।
फेरि नाचेर
ए सरी सरी। ए ल ल, फ्यान फलोइङ धेरै।
गाइज लास्ट दामी ठाउँ छ, म हजुरहरूलाई देखाउँछु फेरि पनि। हाम्रो साथीहरू यिनीहरू आधी उता गइसके गाइज।
लगिसक्यो क्या।
नाच्छु गीत गाऊ।
के अरे त्यो अहिले एउटा गाना आएको नि, के अरे त्यो के अरे मकै बारी
काक्रो छ अहिले हामीले त्यही गीतमा पह त त्यहाँ काक्रो भएको छ।
मकै बारी दर्याम दर्याम हरिया काँक्रा करेम करेम भनेर छ कि।
मकै बारी दराम दराम। Thank you so much.
Lady don.
Guys दामी दामी पानी कस्तो छ, चिसो छ गाइजहरू।
अँ छ, मजाको छ।
छ्यायो मान्छे बाउलाई बाउलाई अब
उता फर्केर उता फर्केर
उसको पनि दुईटा क्यामेरा छ। त्यो रोजिना बोतलसँग ऊ धारोसँग
क्यामराम्यान मात्र भन्छु त।
तिमी बोतलसँग गएको ऊ धारोकै अगाडि छ रोजिना।
ओ दोस्त शाहरुख खान जस्तो देखिरहेको छ।
गयो
यहाँ हुँदैछ महिला हिंसा।
पुरुष इन्सानी भइसक्यो।
पानी पानी ल्याउनु, पानी
यसरी पानी खेर नफाल्नु नि, बरु बन्द गरेर राखिदिनु यार।
यो आइरहन्छ मुनिबाट फेरि मुनि उताबाट जान्छ नि।
खै र मेरो फोन यहीँ बनाऊँ न।
अघि नैको पानीबाट त जाने त
यो चाहिँ ड्याम हो है गाइज।
चप्पल फाल्यो।
झरेको नि।
वाउ गाइज, ड्याम हेर्नु न कस्तो दामी छ। जुम गरेर देखाउँछु म हजुरहरूलाई गाइज। अलि यसो भ्लगर बन्नु पर्यो नि त गाइज।
निकुञ्जभित्र फोहोर गरेको पाएमा रु 20,000सम्म जरिवाना।
20,000 जरिमाना। ए रोजिना, 20,000 रुपियाँ त छ नि,
हजुर
यसमा नुहाउन मिल्दैन।
मिल्छ।
जाऊ न।
सुप्रेस दोस्त। गाइज म थाकेको अवस्था।
फोन देऊ न,
ओइ आउनु, हाम्रो ग्रुप कहाँ गयो, फोटो खिचिदिन्छु भन्नुहुन्छ अङ्कलले।
आइफोन थियो त।
जे फोन भयो नि हुन्छ क्या।
गाइज हामी अब सुन्दरी जलबाट अब हामी चाहिँ ढाब ड्याम निस्किँदैछौँ।
यता र ढाब ड्याम ढाब ढाब
फ्रम the shortcut भन न।
सर्टकट हुँदै
फ्रम the shortcut
अझै दुई तिन गाउँ हिँडेर जानुपर्छ अनि पुग्छ।
छ गाइस, सब्सक्राइब
जाउँ न त, के छ र टाइम छ त त्यत्रो।
टु our channel.
के भुइँहरू बस्ने मात्र र
मेरो च्यानलमा पनि गएर सब्सक्राइब गरिदिनुहोस्।
जुन च्यानलै खोलेको छैन,
फर्किरहनु पर्ने।
छ मेरो च्यानल
त्यो च्यानल छ बन्दियो ल।
रोजिना त गाडी मैले अहिले
503 सब्सक्राइबर छ, 504 बनाउने पालो तपाईँको।
फ्रीमा प्रमोसन भएको त्यहाँ मलाई पेमेन्ट दिने है।
ओके, उसलाई पेमेन्ट मेरो 5 रुपियाँ आएको छ, त्यहाँबाट 4 रुपियाँ दिन्छ।
म एकचोटि डिटेलको मार्क्स निस्किन्छ कि
यो गाइज यो केटीलाई होइन आज बाटोमा हिँड्ने मान्छेले दामी भनिदिएको, यो मान्छे मक्ख परेको परे हो के।
परेको छैन, मलाई राम्रै लाग्यो। अझ तिनटै छोरा छ अरे।
अरूले त्यो पनि थाहा पायो हिजो।
कस्तो फिल हुँदैछ गाइज यस्तो?
अहिले कतै हामी रेस्ट गऱ्यौँ भने चाहिँ होइन, त्यो रेस्ट गरेको ठाउँमा चाहिँ टाइम ल्याप्स बनाउँछ नि, यत्तिकै गफसफहरू हानौँ ल।
के दो
ल गाइज यस्तो दामी काफलहरू आँखा अगाडि छ, टिप्न सकिँदैन। अब भन्छ काफल खानुहोस्, ऐसेलु खानुहोस्, जे खाँदै हिँडे पनि हुन्छ। काफल खाँदै ऐसेलु खाँदै कस्तो भइरह
ठिक भइरहेको
गाइज, दामी मस्त रमाइलो हुँदैछ।
खतरा खोजिदिएको
छ्या गाइज हाम्रो यिनी साथीहरू लास्ट धेरै अल्छी छन् के, लास्ट धेरै रेस्ट लिन्छन् के यो यिनीहरू।
सबसे धेरै त
मलाई थाहा छ। हो।
यो भन्दाखेरि केटाहरू केटी जस्तो, केटीहरू केटा जस्तो भन्दाखेरि मलाई के के भन्छ, तर रियालिटीमा हामी केटीहरू हिँडिरहेको छौँ है।
ओ त्यस्तो फटाएर
र गाइज हेर्नु न, ऐसेलु काफल बाटोमा जे खाँदा पनि हुन्छ गाइज हेर्नुहोस् है।
के खान्छ यो?
हाम्रो मस्त रमाइलो जिन्दगी चल्दैछ अहिले चाहिँ। अब भोलि प्रेजेन्टेसन दिने बेला थाहा हुन्छ क्या।
यो यही देखाइदिउँ न भ्लगमा पनि।
थोरै गीत गाउनु हो त्यो गीत।
के भनेको?
के को प्रेजेन्टेसन?
मेडिसिनल केमिस्ट्रीको छ, कविन सरको छ, टेक्नोलोजीको।
बरु भोलि अप्सन भइदिने।
यी गाइज यस्तो प्रेजेन्टेसन भएपछि एब्सेन्ट भइदिने मान्छे।
औ म त्यो
गाइज हाम्रो प्लान चाहिँ चेन्ज भएको, ढाब ड्याम पुग्न नसक्ने भएर हामी खोलामा आएको।
अनि एकैछिनमा नरमिरहेको छ नि,
गाइज यस्तो राम्रो यस्तो सुकुन त कहीँ पाउँदैन क्या।
सामान्य रोजिना खतरा चिसो छ।
कस्तो राम्रो क्या।
ल गाइज हामी ढाब ड्याम आइसक्यौँ। हजुरहरूलाई ढाब ड्याम कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। हजुरहरू पनि यसो टाइम मिलाएर शनिबार घुम्न जानु होला।
कमेन्टमा को हो यो भन्छ।
ल आमा हो सबैको नै हो।
म चाहिँ मेन लिफ्ट माग्ने मान्छे महिला, उसले त्यही खान्छ, त्यही भएर भनेको हो।
तिमी पनि महिला हो, तिमीले नि मागेको।
आज धन्न छुट्नु भएको थियो को हो उहाँ कि उहाँ? होइन होइन होइन, पछाडि उहाँ
ए
ए वाह वाह,
पछाडि
आइरहनु भएको थियो, धन्न गाडी।
यो दिदी त लास्टमा आएर नि फर्स्टमा दिन्छु।
बसिसक्नु
तर आज माने यार यसको लागि कति फाँचिनेको, यसो यति सानो खुट्टा लिएर कति फाँचिनेको यार।
उहाँलाई त अनि फकाउन प्रेसर रहेछ नि त, त्यही भएर उहाँको विचार अब उता परेको रहेछ, गाह्रो पऱ्यो।
जे भए नि 10 मिनटको बाटो अलिक सजिलो भयो।
पछाडि बस्नु
कहाँ 10 मिनटको बाटो
कहाँ 10 मिनट 3 घन्टाको बाटो तलैसम्म जान्छ।
जान्छ।
ल गाइज, अब हामी चाहिँ रिटर्न भएर हाँडी बिरयानी खाएर जान्छौँ। अब चाहिँ यति है र अशोक हाम्रो भ्लगिङ चाहिँ आजको लागि।
अझ यसरी यसरी अब ढलोस्
आजको लागि यति।
ल तिमी इन्डिङ गरिदेऊ न मेरो भ्लग।
भनेर।
उसलाई मन पराइदिने, यो भिडियो मन पराइदिने मान्छेहरूलाई लाइक सेयर गर्नुहोस् होइन। मन पऱ्यो भने एउटा धेरै नै मन पऱ्यो भने चाहिँ एउटा मान्छेलाई सेयर पनि गर्नुहोस्, मन पऱ्यो भने कमेन्ट गरिदिनुहोस्, Subscribe गरिदिनुहोस् उसको च्यानललाई
Thank you.
मन नपरे पनि comment गरिदिनु।
चाहिँ। Road to 1 million.